के देख्न पर्छ? नै मतलब ओके, कहाँदेखि हो, कहाँदेखि हो, कहाँदेखि?
हजुर।
कहाँदेखि?
मैले दुबईदेखि अस्ति आएको, फर्किहाल्छु 16 गते।
तपाईँहरू हग्न पनि दुबई पुग्नुहुन्छ क्या तपाईँहरू यार, कस्तो कति चाँडो। हट, मान्छे काम गर्न बिचरा 3 वर्ष गएर थन्केर बस्छ नि, तपाईँ यार दुई दिनमै फर्किने भन्नुहुन्छ यार।
अस्ति 6 गते आएको, 16 गते फर्किहाल्ने हो म।
किन तपाईँ कामको सिलसिलामा होइन?
होइन, घुम्नु आएको, बर्थडे मनाउनु आएको खासमा चाहिँ।
वा, दुबई घुम्न जाने भनेपछि त हुने खाने मान्छे हो यार। हामी हनिमुनमा पोखरामा नसरेको त त्यही घरमाथिको जङ्गलमा मनाएको। तपाईँ यार हनिमुन मनाउन, बर्थडे मनाउन मान्छे दुबई पुग्छ यार।
आज बुढाबुढी सपिङ गएको कि यहाँ सिटी सेन्टरमा, क्या झगडा भइदिरहेको क्या होइन।
हजुर। ओके,
मैले पुरा नेपालीमा गाली गरिदिएको थिएँ कि मेरो बुढाले नेपाली बुझ्दैन होइन, नेपालीमा गाली गरिदिएको थिएँ। भरे भन्दा त उसलाई चाहिँ त्यहाँ चाहिँ राम्रो लागेछ। अनि पछि डिस्कस भयो बिचमा, अनि झगडा भइरहेको थियो कि दुईजनाको, अनि मुड अफ भइरहेको थियो। तपाईँको लाइभ हेरेपछि त दुईजना कस्तो छिटो मिलिगयौँ कि।
मेरो लाइफमा चाहिँ मिल्नुभयो।
म हाँसेँ, अब मलाई कसरी हँसाउनु भइरहेको थियो नि त उसलाई, खासमा रिसाएको म अनि तपाईँले
त्यसो भए म अदालतको वकिल भएँ। म वकिल चाहिँ भएँ,
कस्तो नि तपाईँको लाइफको आमामामा। हजुर।
म वकिल जस्तै भएँ त्यसो भए, झगडा मिलाउने वकिल। किन तपाईँको बुढा नेपाली बुझ्न भन्नुभयो कि अफ्रिकन हो?
होइन, उता
दुबईको?
युके।
अमेरिकन हो?
हजुर।
अमेरिकन?
पुर्ख्यौली पाकिस्तान, अहिले युके हो क्या उसको जन्म चाहिँ।
ए भनेपछि लभ म्यारिज है।
लभ म्यारिज। अँ, माग्न त कहाँ आउँथ्यो र त उहाँदेखि लभ परेर त माग्न गएँ।
त्यो त लभ पऱ्यो भने त चञ्चले बानी देखेर थाहा भयो मलाई। मान्छे हेर्दा जिउँदै बुढो खाने जस्तो रहेछ त बानी बेहोरा। अघिदेखि प्यार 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 बोला बोला डर लाग्दो यार। हट।
कसम मेरो टाउकै दियो तपाईँले हँसाएर।
सिटामल खाने हो
भयो।
कि पोस्टमार्टम गर्ने? कुन ठाउँ? छेपेटादेखि माथि सोती, अब स्याट दुबईबाट?
मैले पत्याएँ जोकै हो, शारदाले देखेको छैन भनेर।
ए
शारदाले देखेको छैन भने जोक नै हो, मैले पत्याएँ।
के जोख्ने?
Joke joke joke.
ए या ओके। अनि कसरी बितिरहेको तपाईँको त यति बेला घुमघाम कस्तो भयो? कहाँ कता कता घुम्दै हुनुहुन्छ?
गर्मी छ बाहिर, दिउँसो निक्ली साध्य छैन, कान सबै जल्छ होइन, हातमा घडी लाएर हिँड्यो भने हातको घडी नै तातो, नारी नै तातिन्छ।
कहाँ? त्यस्तो मलाई पनि अब अस्ति घरि यस्तो गर्मी छ नि नेपालमा है, पोखरामा खास गरी कहिलेकाहीँ दिउँसोमा घरिको त साँच्चै म त नाङ्गै हिँड्न जस्तो लाग्छ गर्मीले गर्दा। होइन, ओके, साँच्चै हो, सुन्नुहोस् न, अस्ति के सुन्नु एउटा कुरो,
भन्नु न।
अस्ति।
ए कहाँ जानुभयो दाजु त? सुन्नु सुन्नुहोस् भन्दै हुनुहुन्थ्यो।